फाइनली केटा भ्लग बनाउने चक्करमा पनि रतन कार्की बन्ने सोच लिएर जापान रन्किदियो है। र मस्त क्युट क्युट यहाँ हेर न, र मस्त क्युट क्युट यहाँ हेर न। So hey guys, what's up, welcome back to my new vlog. आयो सो सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै राम्रो। सो हामी चाहिँ जापानमा है, म चाहिँ फाइनली केटा भ्लग बनाउने चक्करमा पनि रतन कार्की बन्ने सोच लिएर जापान रन्किदियो है। अब त्यही हो गाइज है, अब जापानको जिन्दगी यस्तै छ। दुइटै साथीहरू चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ कामसाम केही मिलेको छैन, स्कुल पनि गइरहेछौँ, स्टडी भिसामा गएको कि म चाहिँ। सो अब घुमिरहेछौँ, घुम्दै घुम्दै गइरहेछौँ। यहाँ नेपाली केटीहरू पनि मस्त मस्त देखिने रहेछ यो जापानमा। नेपालमा सबभन्दा नेपालको राम्रो राम्रो केटी त यतै त रहेछ गाइज यार है। जिन्दगी एकदम चिल भइरहेछ है। अब दुःखको दिनहरू अब आउँदैछ बिच बिचमा। सो अहिले चाहिँ हामी चाहिँ घुम्न गइरहेछौँ जापानलाई, यसो एक्सप्लोर गरिदिउँ भन्ने चक्करमा मेरो साथी र म चाहिँ। साथी हाई गरिदेऊ नि त।
Hello.
One subscriber for my साथी, सब्सक्राइब गरिदेऊ ल।
सब्सक्राइब कहाँबाट
सो अब चाहिँ त्यही हो। अनि जापान चाहिँ एकदम सफा कन्ट्री रहेछ केटा हो, मस्त यति राम्रो देश छ नि। आऊ तिमीहरू, अनि यदि मेरो ठाउँ आयो भने चाहिँ आउनु।
इन्भाइरोमेन्ट राम्रो छ।
म चाहिँ अब तिमीहरूले आउने बेलासम्म, अब तिमीहरू त अक्टोबर इन्टेकमा आउँछौ, सेम्पाई पनि हाल्छु। अहिले चाहिँ म पनि अरूकै भरमा छु है, कामसाम मलाई नि मिलिहाल्छ छैन, तिमीहरूले आउने बेला मलाई मिलिहाल्छ, तिमीहरूको सेवाखाई गरिदिन्छु है। आऊ। अनि त्यही हो गाइज। अनि यतातिर कारहरू हेर न, हर घरमा एक एक कार हुन्छ यतातिर, एउटा एक घर।
साइकल नेपालको साइकल जस्तै भन न।
नेपालमा जति यति साइकल छैन जति यता कार छ, तर कार किन्न चाहिँ सजिलो छ है केटा, तर यो कारलाई चाहिँ म्यानेज गर्न चाहिँ अलि गाह्रो नै छ है।
अलि राम्रो लोकेसनमा गएर गर्नुपर्छ है गाडी
सो त्यही हो। अनि यहाँको नेपालको चाहिँ अस्ति काठमाडौँ बसेको, काठमाडौँमा फर्स्ट टाइम गएको थिएँ नि त, बागमती यस्तो गन्दा आएको थियो नि, यस्तो गन्दा आएको थियो नि। यताको चाहिँ जो बागमती भन्दा नि तीन क्लास तल त्यो नाला के, नाला पनि हाम्रो देशको नदीभन्दा सफा छ कि यहाँको नालाहरू पनि।
नाला
सो यता घरहरू हेरेर सानो सानै घर छन्, उसरी उति ठुलो घर चाहिँ छैन मैले गएको ठाउँ चाहिँ। सो त्यही हो। अनि यहाँ तलतिर हेर माछाहरू हेर न, यो नाला भन्दै थियो नि, हेर नाला कति साफ छ जापानको। नालामा पनि माछा देखिन लाग्छ नि,
मोबाइल चलाउन
खसिन देखिन ऊ तल माछा। सो यो गाइज है, यस्तो नालाहरू पनि मस्त यति साफ गरेको नि पुरा रोडको वरिपरि फुलहरू हेर्नु। अहिले चाहिँ म तपाईँहरूलाई साकुरा देखाउँथेँ, साकुरा चाहिँ अहिले फुल फुलेर पनि सकिसकेको रहेछ क्या। हामी चाहिँ भिलेजतिर आएको र ल ब्रो, हामी भिलेजतिर आएको छ घरहरूतिर, सहरतिर जाउँ न यार।
हिजो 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 होइन भिडियो जाउँ न
यस्तो अर्को घरको अगाडि भिडियो बनाउँदा केही भन्यो भने बबाल हुन्छ नि त।
अहिले बन्द गरौँ
सो त्यही हो गाइज है। अनि एक लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
त्यो अहिले भिडियो बनाएर
साकुरा यस्तै छ अब अहिले चाहिँ।
कुरा होइन
यता साकुराको फुल फुलेर पनि सिद्धिसकेको रहेछ क्या। यहाँ मेन त जापान आउने भने केटीहरूको लागि साकुरा नभए टिकटकै बन्दैन, टिकटक चाहिँ यता ब्यान्ड छैन क्या। सो त्यही हो। अनि यता कामसाम पनि चलिरहेछ। अनि देश मस्त छ कि, यति साफ छ नि, यति साफ छ नि, यति साफ कहीँ देखाएको छौँ यो ठाउँमा। यता पनि साफ छ, यता पनि साफ छ, फोहोर चाहिँ म मात्रै छु। मजाक गरेको गाइड, म पनि त्यति फोहोर त छैन। सो म चाहिँ आज धेरै दिनपछि भ्लगिङमा आएँ। अनि के भन्ने अब त्यस्तै हो, जिन्दगी यस्तै चलिरहेछ। जापानको भ्लग हाल्छु भन्ने चक्करमा म भ्लग नै गरेन, बाटोमा पनि भ्लग बनाउनु पाएन कि मैले। बनाउँथेँ, बनाउँछु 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 भन्ने सोच्थ्यो, बट बनाउनु पाएन। अब चाहिँ भ्लग मस्त रन्काइदिने हो, यहाँ विदेश छु, विदेशको भ्लग बनाउने हो। सो त्यही हो गाइज है। अनि सब्सक्राइब गर्दै रहनुहोस्। एक सब्सक्राइब गर्दा तपाईँको लागि त फ्री त हो यार, कमसे पैसा लागिरहेको छ है यिनीहरूलाई। सब्सक्राइब गरिदिए के हुने हो। मेन रोडमा यता जाउँ, यतातिर हाम्रो हिँड्ने बाटो यार, कस्तो रोडमा हिँडिरहेको छौ। एक सब्सक्राइब गरिदियो तपाईँहरूको के जान्ला छ, फ्री त हो सब्सक्राइब। सो त्यो गाइज है, हात चाहिँ दुखिसक्यो अहिलेसम्म यस्तो समाउँदा समाउँदा लास्टै मजा आइरहेछ जापानमै। यस्तो यार जापानको एकदम मान्छेहरू पनि लास्ट सिन्सेचु भन्नाले मतलब, सिन्सेचु भन्ने मतलब एकदम सहज मान्छे क्या।
काइन्ड पर्सन
फर्स्ट आफू नै झुक्ने रहेछ। नेपालतिर भए मात्र गाली चाहिँ गाली नहालौँ, नेपाल भए यस्तो क्या, जस्तै यो गाडी रोकिएको छ, म यो गाडीको अगाडिबाट गएँ, गाडी जस्तै अहिले त बाटो क्रस छ, बाटो क्रस नभए बेला नि यो गाडीभन्दा अगाडिबाट गयो भने यो गाडी रोकिन्छ। फर्स्ट यता मान्छेलाई प्रायोरिटी दिन्छ, त्यसपछि चाहिँ गाडीहरू चाहिँ जान्छ। के यस्तो लाइफस्टाइल नै एकदम डिफ्रेन्ट छ क्या हाम्रो कन्ट्रीको भन्दा, धेरै फरक लाइफस्टाइल छ यताको। त्यो साइडतिर हामी आएको थिएनौँ, पछि बाटो भुल्यो भने राजा, बाटो भुल्यो भने चाहिँ नि सुन, यो भ्लग बनाइरहेको छु नि, यही हेर्दै जानुपर्छ।
उता उता देखाउ न फुलहरू हेर उहाँ हेर।
फुलमा उतै गएर देखाउँदा नि, यता अहिले त मेरो फेस पनि त फुल जस्तै छ नि यार। यता हर घरमा गाडी छ, हर घरमा गाडी छ, म्याकी आँख साला जापानमा पनि गाउँले पारा गरेर नभन्न गाइज यार, तपाईँहरूलाई देखाउनलाई नै बनाउनु लाग्यो यस्तो। अनि त्यही हो। सो यता चाहिँ मेरो मोबाइलमा सिम चाहिँ चलिरहेको छैन यहाँको।
अब अर्को मोबाइल किन्नुपर्ने हो, आइफोन 15 प्रो म्याक्स जापान जाने बित्तिकै। सो गाइज, यो चाहिँ हेर्नु नै बाटोको पुरा बाटोभरि फुलै फुल छ क्या।
हाम्रो गार्डन जस्तै।
हाम्रो जस्तो हामी जति गार्डन सजाउँछौँ नि, यहाँ मान्छेले बाटो सजाएको छ फुलले। अनि यहाँ हेर है, बाटो यति साफ छ, यति साफ छ कतै यार। हाम्रो घरभन्दा साफ यहाँको बाटो छ, रोड छ यार। 1% फोहोर कहीँ ल देखाऊ, म तिमीलाई पुरा यस्तो घुमाउँछु तपाईँहरूलाई। ल 1% पनि फोहोर देखाऊ यो सहरमा। मलाई फोहोर नभन्नु नि फेरि,
कहाँ फाल्छन् होला,
मैले फोहोर छस् भनेर कमेन्ट नगरिदिनु फेरि है, मजा गरेको।
कहाँ फाल्छन् होला यहाँको मान्छे है?
सो त्यही हो है, जहाँ पनि हेर गाडीहरू गाडीहरू गाडीहरू, गाडी नभए घर नै छैन कि। यो घरमा गाडी, त्यो घरमा गाडी, यो घरमा गाडी, उ त्यो घरमा गाडी, अनि हर घरमा गाडी के। यहाँ गाडी किन्नु धेरै सस्तो छ, 2-2.5 लाखमा गाडी आउँछ। तर यहाँ पाल्न अलि गाह्रो छ कि गाडी पाल्न।
गाडी पाल्न
पार्किङको 1 घन्टा पार्किङको लगभग धेरै पर्छ, लगभग एक दिन पार्क गरेको एक ठाउँमा चाहिँ 1100 रुपियाँ जति लाग्छ। त्यही भएर चाहिँ अलि पार्किङ चाहिँ गाह्रो छ, अरू केही छैन। अनि घरहरू हेर, यहाँको यति ठुलो ठुलो घरहरू छन् नि। अझै त हामीहरू गाउँ साइडमै छौँ, यो गाउँ साइड हो, यो सहर साइड होइन। सहरतिर जस्तै टोकियोतिर गयो भने यति ठुलो ठुलो घर छ नि। यो त यो के भन्छ, यो कुन ठाउँ हो? यो गिफू, गिफू ओगाकी भन्ने ठाउँ हो है।
यो ओगाकी।
ओगाकीमा पनि हेर, म कि आँख ठाडो टाउको गर्नुपर्छ यार यो घरहरू हेर्नलाई। अनि बाटोमा फुलहरू हेर्नु, यति राम्रो राम्रो फुल देखाएर नि, फुलले यति सो बढाएको छ नि बाटोको। त्यही हो गाइज है, अरू चाहिँ के भन्नु छ र जिन्दगीमा। हामी पनि अब दुःख गर्न लाग्यो विदेशतिर, तपाईँहरू पनि आउनुहोस्, नआउनु भन्दैन।
हो धेरै
अनि नेपालमा पनि बस्नुहोस्, नेपाललाई पनि बनाउनुहोस् है। हामी चाहिँ अब सिधा 10-11 सालपछि हो नेपाल फर्किने।
हामी चाहिँ तपाईँहरूले बनाइसकेपछि हामी हेर्न आउँछौँ।
तपाईँहरूले बनाइसकेपछि हामीहरू चाहिँ हेर्न आउने मात्र काम हो। So one like for my vlog, okay. बिचरा एउटा बच्चा डरायो यार अहिले मलाई देखेर। बाटो क्रस गर्न मिल्छ त? लाइट साइट त केही छैन त्यहाँ त, जाऊँ न, लाइट त केही छैन। त्यो ठोक्ने त होइन नि हामीलाई आएर, त्यो ठोक्दैन, गाडी रोकिन्छ। हेर्नु न, ऊ तलै रोकिसक्यो गाडी हामीलाई देखेर। साँच्ची भन्न लाग्यो। सो त्यही हो है, मैले त एक चिज देखाएको छु कि आउन। सो केटा हो, यहाँ चाहिँ बाटो काट्नलाई चाहिँ हेर यस्तो उता पारी पुगिन्छ यहाँबाट, अन्डरग्राउन्ड खतरनाक छ भने तलतिर आउन जाउँ। नेपालतिर पनि छ त, तर यहाँ एकदम कस्तो छ भनेपछि के तिमी पनि भिडियो सुट गरेर आऊ भ्लगर, तिमी पनि भ्लगर हो?
लगा होइन यहाँ।
म त भ्लगर पनि हो जापान आएर। अब पहिला भ्लग गर्दैन थिएँ नि म, थाहा छ कि नै। It's my first time हेर्नु केटा हो। हेलो हेलो गाइज, ओमा कस्तो आवाज फर्किरहेको छ यार, उता जाऊँ यार। लास्ट क्या यता चाहिँ अलि मान्छेहरू बाटो काट्ने ठाउँ रहेछ यो चाहिँ। अनि यताबाट चाहिँ मान्छे यस्तो बाटो काट्नुपर्छ, यतातिर जानुपर्छ हामीले चाहिँ। यहाँबाट जापानिज मान्छे हामीलाई हेरिरहेछन्, फरक पर्दैन। अब यतातिरको के भन्छन् पुलिसले चाहिँ हामीलाई सल्युट गर्यो। यताबाट माथि जाने है, उताबाट आएको। यहाँ हेर अन्डरग्राउन्ड, हाम्रो देशको अन्डरग्राउन्ड तलतिर यतातिर पुरा पसलहरू हुन्छ हाम्रो नेपालमा बाँकी आएको। यतातिर चाहिँ छैन, त्यो गर्नै मिल्दैन नि, पसल त लाउनै मिल्दैन यस्तो ठाउँहरूमा। सडकमा त एक पसलै देखिन्न जस्तो नेपालमा हुन्छ नि।
अँ यार सडकमा देख्नु यस्तो हिँड्नेमा पनि पसल हुन्छ।
नेपालमा पुरा बाटो ब्लक गरे हुन्छ नि नेपालीहरूले, खतरनाक नेपालीहरू छन् नि त हाम्रो देशमा। अनि यहाँतिर जाऊ, हेर्नु यहाँको मन्दिरहरू। सो त्यही हो है। यता भ्लग बनाउँदा कसैले मलाई समाएर जेल त हाल्ने नि राजा। सरजी फोटो खिचाउनु त नि भ्लगमा, यस्तो थम्नेल हालौँला यार। तिम्रो फोटो खिचिदिउँ?
राम्रो कपडा लगाइदिनु राम्रो।
मेरो त यही हो अवस्था। हेर्नु अब यहाँको गाडीहरू देखाउने हो। अब म चाहिँ पुरा सहरतिर छैन, सहरको बिल्डिङ देखाउनलाई है। पुस्तै पनि गाउँ पनि यति साफ छ नि, कुरै छोडिदियो न म्या कुरियर छ्या। यस्तो मस्त ठाउँ छ नि जापान भनेको चाहिँ। बिल्डिङहरू हेर, यहाँको हेर यस्तो स्ट्रक्चरहरू मस्त मस्त। अनि यो साथी मेरो एकदम मस्त क्युट क्युट, यहाँ हेर न, र मस्त क्युट क्युट, यहाँ हेर न। तिम्रो लागि एउटा लाइक आउँछ क्या, टेन्सन नगर। अनि यहाँ हेर न बोट बिरुवाहरू, यस्तो दामी ठाउँ छ नि। अब चाहिँ काठमाडौँ पनि बनिरहेको छ यस्तै यस्तै, हाम्रो अरू ठाउँ त बन्न मुस्किल छ अहिले चाहिँ।
काठमाडौँ पनि नयाँ
काठमाडौँ पनि अब बागमती साफ भयो भने चाहिँ राम्रो हुन्छ, नत्र त त्यो गन्दगीले मान्छे, आधा मान्छे त्यही गन्दगीले हार्ट एट्याक हुन्छ है, बागमतीका गन्दगीले।
काठमाडौँ पनि
अनि आधा मान्छे चाहिँ त्यहाँको पोल्युसन। अहिले चाहिँ बालेन शाहले चाहिँ राम्रो गरिरहेको छ काठमाडौँमा चाहिँ, तर यहाँ चाहिँ अगाडिबाट नै राम्रो छ, धेरै साल अगाडिदेखि नै यता चाहिँ राम्रो छ। सो यही हो जापान है, म पनि जापानमा छु। जापानको लाइफ स्टाइल यही छ केटा हो। बिहान जाऊ स्कुल, स्कुलबाट आऊ खाना खाऊ, खाना खाएर काममा जाऊ, काममा जाऊ आऊ सुत, उठ स्कुल जाऊ, स्कुल जाऊ।
यो के हो त्यहाँ जानु मिल्छ कि होइन है? भित्र हेरौँ न त।
ए भित्र जानु मिल्दैन होला नि यार, मिल्छ कि नै? त्यो हो कि यार, चिहानमा, चिहान चिहान हो मुला। आऊ कस्तो यहाँभित्र जानु भन्दैछ त्यहाँ देखेन लासहरू गाडेको त्यहाँ चिहान हो यो। हेर यी नाला यहाँको कति साफ छ। ओ बागमती फोहोर गर्नेवाला के भन्छ मर्न नसकेका असत्यहरू, हेर यहाँ कति साफ छ नाला। बागमतीमा फोहोर फाल्ने काम नगर, तिमीहरूलाई त यस्तो पाप लाग्छ नि, सराप छ नि त्यो नदीले
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
होइन। जुनी पाउँदैन दोस्रो जुनी हेरेर राख। ओ मा कति राम्रो छ यार। आऊ मूर्तिहरू पनि दामी दामी छ नि होइन। यहाँ पुलको तलतिर हेर कति साफ छ यहाँ। हाम्रो चाहिँ पुलको तलतिर मान्छेहरूले यस्तो पिसाब हेरिदिन्छ नि यहाँ, साँच्ची हो, पिसाब गरिदिन्छ केटाहरूले पुलको तलतिर। पुलको तल यस्तो साफ छ नि यहाँतिर चाहिँ। सो त्यही हो होइन, यहाँ चाहिँ हर ठाउँ साफ छ, हर ठाउँ राम्रो छ। अनि जिन्दगी पनि एकदम अहिले चाहिँ राम्रो बितिरहेको छ। काममा हामी गएको छैनौँ अझै चाहिँ, त्यही भएर हामी अहिले सुरु सुरुमा चाहिँ मस्त छु भन्दैछु है।
हामीसँग पैसा छैन अहिले, त्यही भएर काम
हामीसँग अहिले चाहिँ नेपालबाट लिएको पैसा छ। जब यो नेपालको पैसा सकिन्छ त्यसपछि चाहिँ म भ्लगिङमा आएर रुन्छु, गाइज मेरो पैसा सकियो।
म आज चाहिँ बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु, एकदम खटाइराखेको छु तैपनि।
नरुने भाइ।
जापानमा दुःख छ फेरि भन्छु। अहिले चाहिँ केटा हो मेरो यो रमाइलो देखेर चाहिँ अहिले जापान आउनु चाहिँ त्यति खुसी नबन है।
चिल छ चिल।
अब जब मेरो दुःख देख्छौ भ्लगिङमै त्यसपछि चाहिँ आउनु नआउने डिसाइड गर्नु क्या जापान। अब नआऊ भन्दाखेरि मलाई चाहिँ कमेन्टमा गएर गाली नगर्नु, त चाहिँ गएको छ हामी चाहिँ किन नआउने, हामीले पनि त्यही सोचेर आयो है। तर सो एकदम विचार पुऱ्याएर आउनु होला होइन। ठग्ला कन्सल्टेन्सीहरूले अहिले ठग्ने चलन चलिरहेछ।
ओ भाइ पर्स ल्याएन यार,
सो त्यही हो, पर्छ होइन। के छ र पर्समा तिम्रो
डकुमेन्टहरू
डकुमेन्ट के के चाहिने डकुमेन्ट? हात दुखिसक्यो यार मेरो यार, भ्लग बनाउँदा बनाउँदा हात समाउँदा समाउँदा यार, दुई हातले क्यामेरा समाउनु पऱ्यो क्या यार होइन। त्यो अगाडिको के हो यार त्यो? What is that?
त्यो कम्पनी जस्तो लाग्यो।
खाइस्या कम्पनी। हिजो काम खोज्नु जाउँ नि त, त्यहाँ काम छ भनेर सोध्न जाउँ नि त हुन्न। सो गाइस त्यही हो है।
होइन,
अनि
सरसफाइ राखेकै हो कि नयाँ
सो गाइस त्यही हो, अरू चाहिँ के भन्नु छ अब यतातिर भन्नुपर्ने चिजै छैन, भन्नलाई धेरै चिजहरू छन्, अरू भ्लगको लागि पनि छोडौँ थोडा थोडा। यहाँबाट फर्क्यौँ यार, जाऊँ यार, कति घुम्ने हो र यता। दुई चार दिनपछि हामीलाई घुम्ने टाइमै हुने होइन। आज भोलि हामीलाई काम मिलिरहेको छैन क्या, काम छैन अहिले चाहिँ हामी फ्री छौँ।
त्यो बेला मात्र
जबसम्म हाम्रो ब्याङ्क कार्ड बन्दैन तबसम्म चाहिँ हामीलाई अहिले काम मिलेको छैन, त्यही भएर अहिलेसम्म हामी घुमिरहेको छौँ होइन।
त्यही
काम मिलेपछि कसम एक सेकेन्ड टाइम मिल्दैन क्या। अब सब्सक्राइब चाहिँ गरिदिनु, मन पऱ्यो नि नपऱ्यो नि, पछि पछि राम्रो भ्लग बनाउँदै गरौँला नि त बोल्न सिकेपछि है।
सब्सक्राइब गरेर भाइ।
अहिले चाहिँ बोल्न पनि हामीले सिकेकै छैन बोल्न, त्यही हो है।
हरेक ठाउँमा ऊ राखिदिएको पार्किङ राखिदिएको
अनि के भन्नु छ र? अनि हरेक ठाउँमा पार्किङ छ, यो ठाउँका गाडी किन्न सजिलो छ, यहाँ पार्क गर्न अप्ठ्यारो छ के। एक दिन पार्क गरेको 1100 रुपियाँ तिर्नुपर्छ। नेपालको त्यति त मान्छेको कमाइ हुन्छ जति, त्यति यहाँको पार्किङको चार्ज मात्रै छ, जति नेपालमा एकजनाले कमाउँछ दिनमा हो भने 1200 रुपियाँ चार्ज छ दिनमा। अनि अब कामसाम पनि खोज्नुपर्छ, काम नमिल्दाखेरिसम्म चाहिँ भ्लग बनाउँदै गर्छु। काम मिल्यो भने चाहिँ भ्लग बनाउँछु कि बनाउँदैन त्यो मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन होइन। अहिले चाहिँ दुःख छ म चाहिँ भन्दैन, अहिले चाहिँ ठिकै छ। अब पछि दुःख परेपछि दुःख छ के छ म पछि भन्छु, बिस्तारै बिस्तारै थाहा हुने त, जज गर्ने त आफू पनि गएर दुःख छ छैन म चाहिँ अहिले भन्दैन। पछि चाहिँ हामीलाई चाहिँ दुःख भएन तैँले यस्तो भनिस् नभन्नु होला। आउने मन गर्नै भएको छ भने आउनु, यदि आउने मन गर्नु भएको छैन, यदि नेपाल बस्ने मन छ अनि हाम्रो भिडियो सिडियो हाम्रो यस्तो भ्लग हेरेर आउने मन गर्नुहुन्छ भने नआउनु होला होइन।
welcome छ
नआउनु होला भन्नुको मतलब अनि ठिक छ, तपाईँहरूको मनोबललाई चाहिँ म घटाउन चाहँदैन, तर जापान ठिकै छ, उसरी काम गर्न सक्यो भने चाहिँ राम्रो छ, एकदम राम्रो छ। तपाईँ 2 सालसम्म चाहिँ तपाईँहरूको कमाइ हुँदैन, तर 2 सालपछि चाहिँ कमाइ हुन्छ केटा हो, टेन्सन नल्याऊ, आऊ जापान मजाले आऊ, केही छैन त्यस्तो दुःख।
मजाले। अब केही छैन,
आउनलाई चाहिँ गाह्रो छैन, आएपछि गाह्रो छ। अनि अलि भाषा चाहिँ नेपालबाट सिकेर आउनु होला, अलि भाषाको चाहिँ अलि अप्ठ्यारो छ। अस्ति मेरो एयरपोर्टमा ब्याग हरायो गाइस, अनि मैले भन्नै सकिनँ कि एयरपोर्टमा मेरो ब्याग हरायो, कसरी भन्ने, भाषै नसिकी आएको, अलिअलि भाषा सिकेर आएको। फर्स्ट सुन्नु यस्तो भयो, मेरो इन्टरभ्यू भयो, N5 पुरा गरेँ, इन्टरभ्यू भयो। इन्टरभ्यू भइसकेपछि चाहिँ पढ्नै मन लागेन नि, N4 पढ्ने भने त पढ्नै मन लागेन, त्यसपछि त्यत्तिकै रुइकिदिएको। अहिले चाहिँ अब यहाँ आएर दुःख भइरहेछ होइन। सो भाषा चाहिँ सिकेर आउनु होला नेपालबाट, त्यो चाहिँ भन्न चाहन्छु, तर नआऊ चाहिँ भन्न चाहँदैन,
भाषा सिके पनि नेपालबाट, तर यिनीहरूको केही पनि बुझिँदैन,
नआऊ चाहिँ भन्न चाहँदैन, तर आऊ, तर भाषा सिकेर आऊ है। हामी चाहिँ अहिले हराए जस्तो लाग्दैछ मलाई चाहिँ, राजा फर्किनु पर्ला जस्तो लाग्यो यार।
हराउनु रहेछ क्या, पुगिहाल्छ कहिले
हँ, काहीँ न काहीँ पुगिहालिन्छ।
अनि अब कहिले पुगिहाल्छ नि,
हरायो भने के छ, मैले भ्लग बनाएको छु, यो बाटो हेर्दै हेर्दै फर्क्यौँला नि के छ र।
अरे पुगिहाल्छ के
सो गाइस त्यही छ जापानको जिन्दगी है अहिले चाहिँ। सो गाइस यही छ जापानतिरको लाइफ स्टाइल होइन।
चिल्का।
अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ मेरो भ्लगहरू होइन, भ्लगहरू आजै त भ्लग बनाउनु लाग्छ, तै पनि कस्तो लाग्दैछ यो भ्लग चाहिँ भनिदिनु है।
अनि मन पऱ्यो भने चाहिँ लाइक गर्न चाहिँ नछोड्नु के, हर ठाउँमा त जति बेला पनि भन्ने लाइक गर्न होइन। यता केटा हो, एक कुरा थाहा छ तिमीहरूलाई, यता तरकारी लास्ट महँगो रहेछ नि, महँगाइ लास्टै धेरै छ यार। जो पनि यता आउँदै हुनुहुन्छ एकदम त्यतैबाट सपिङ पुरा क्लियर सपिङ गरेर आउनु होला यार होइन। जे पनि चाहिने 2-3 सालको लागि सबै लेखेर लिएर आउनु। सो केटा हो, फाइनली रुममा पुग्यो। आजलाई चाहिँ भ्लग यहाँनिर एन्ड गरिदिन्छु। भेटिन्छु भोलि अर्को नयाँ भ्लग, नयाँ दिन, नयाँ जोसको साथमा। तबसम्मको लागि चाहिँ bye bye, thank you so much for watching, bye.